किन गरिदिउँ?
हो, त्यस्तो गर्नुहुन्न।
गरिदिन्छु।
अरे भन्ने सुनिएको छ। सबैजना अब भेला हुनुभयो, कुन बेला आउनुहुन्छ
देख्नु पाए हुन्थ्यो नि भयो।
देख्नु पाए हुन्थ्यो भनेर कुरिराखेको छ।
ए
गाडी आसी आउनुभयो। देश राम्रो होस्, राम्रो बनाउन सकुन् होइन। यहाँ विचित्र भएको छ क्या देशमा। हेर्नु त कति बच्चाहरूलाई बलात्कार गरेर यतिखेर तत्कालै त्यस्तो बनाएर तिनलाई त्यो थुनेर मात्रै होइन क्या बाबु, कडा भन्दा जसरी तिनले अपराध गरेका छन् तिनलाई त्यही किसिमको कारबाही होस्, राम्रो गर्नु होला भन्ने आशा लागेको छ।
ए
अब पुरानालाई अब फालियो भनौँ न सबै मिलेर। पहिला अब हामीले एमालेलाई सूर्यलाई नै भोट दिएको हो बाबु, अब ढाँटी कुरो होइन।
ए हजुर।
अब गरेनन्, के के भयो भयो देशमा है। अब अहिले अब नयाँहरूले राम्रो गर्नुहुन्छ कि भन्ने आश त छ के अरे। अबका सरकारले जसरी विदेशमा हुन्छ नि फाँसी दिन्छन् नि, हो त्यही किसिमको कारबाही होस् क्या यस्ता गल्ती गर्नेहरूलाई भन्ने चाहन्छु है म त।
ए अनि कहाँ हो आज आएर बस्ने भनेको?
मेरो भनाइ। आज आएर बस्ने भने इको भिलेजमा, हजुर अन्नपूर्ण इको भिलेज भन्छन् यसलाई।
इको भिलेज भनेको त्यो।
यहाँ आउनुहुन्छ अरे भन्ने सुनिएको छ। सबैजना अब भेला हुनुभयो, कुन बेला आउनुहुन्छ खासै त्यति थाहा त छैन।
ठिक ठिक, देख्नु पाए हुन्थ्यो नि भयो।
देख्नु पाए हुन्थ्यो भनेर कुरिराखेको छ।
ए।
गाडी आसी आउनुभयो कि भन्दै मेरो घर यही हो।
हाम्रो प्रधानमन्त्री यो ठाउँमा आउनुभएको सुन्दाखेरि असाध्यै खुसी लागेको छ। यहाँको कल्चर, यहाँको विकासका कुराहरू, यहाँका विभिन्न जनताहरूका समस्याहरू र त्यसको निराकरण गर्नलाई के हुनुपर्छ त्यो कुरा प्रधानमन्त्रीले बुझेर जानुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामीले प्रधानमन्त्रीलाई भेट्न पाऊँ भन्ने पनि एउटा सोचाइ राखेका छौँ, तर कस्तो हुन्छ त्यो अहिले भन्न सकिने अवस्था छैन। जस प्रधानमन्त्री यहाँ आउनुभएको छ, पोखरामा आउनुभएको छ, अस्ताममै आउनुभएको छ, उहाँलाई स्वागत छ र उहाँले जनताले पनि ठुलो अपेक्षा गरेर उहाँलाई प्रधानमन्त्री बनाएको अवस्था हो र त्योमा उहाँको एचिभमेन्ट त्यहाँ पुगोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो ठाउँ एकदम उच्च भागमा भएको कारणले यहाँ चाहिँ मुख्य रूपमा खानेपानीको ठुलो समस्या छ। यहाँ खानेपानी मुख्य समस्या छ। अनि यसपछि यहाँका प्राकृतिक स्रोत साधनहरू, यहाँको कल्चरहरूको संरक्षण गर्नुपर्ने छ। पर्यटकीय रूपमा यो ठाउँमा गुफाहरू छन्, विभिन्न ओडारहरूमा गुफाहरू छन्, विभिन्न त्यस्तै त्यस खालको गेम गर्न पनि हाई अल्टिच्युडको गेम गर्ने ठाउँ पनि छ। हो, यस्तो यस्तो कुराहरू गऱ्यो भनेदेखि यहाँको पर्यटन विकास पनि हुन्थ्यो र देशलाई पनि आर्थिक रूपमा, देशको प्रगतिको रूपमा पनि टेवा पुग्थ्यो भन्ने अपेक्षा हो। यो ठाउँबाट पर्यटकलाई आकर्षण गर्ने मुख्य कुरा चाहिँ हिमाल नै हो। यहाँबाट चाहिँ माछापुच्छ्रे एकदमै नजिकै ऐना जस्तै देखिन्छ, असाध्यै नजिक देखिन्छ। अनि अन्नपूर्ण रेन्ज असाध्यै राम्रो तरिकाले देखिन्छ, मनासुलु रेन्ज पनि राम्रोसँग देखिन्छ र थोरै धौलागिरी पनि देखिन्छ, थोरै धौलागिरी देखिन्छ। र यो ठाउँलाई एकैचोटि अवलोकन गर्न सकिने र पोखराको सौन्दर्य पनि देखिने, हिमालको सौन्दर्य पनि देखिने, एकै ठाउँबाट सबै अवलोकन गर्न सकिने भएको कारणले र पोखराको एकदमै नजिकैको ठाउँ भएको कारणले पोखरामा भन्दा यहाँ धेरै, पोखरामा गर्मी हुँदाखेरि पनि यहाँ चिसो हुन्छ। यी सबै कारणले गर्दाखेरि यहाँ पर्यटकहरू आएर बस्ने र यहाँ चाहिँ योगा गर्ने, ध्यान गर्ने, त्यस्तोमा पर्यटकहरू यहाँ चाहिँ रमाएको हामीले महसुस गरेका छौँ। अपेक्षा त प्रधानमन्त्रीज्यूको नेपाली जनताहरूलाई नै ठुलो अपेक्षा हुनसक्छ र यहाँको पार्टिकुलर यो ठाउँको मात्रै अपेक्षा के हो भने यहाँको वस्तुस्थिति के हो, यहाँका जनताको पिरमर्काको यहाँ धेरै किसानहरू नै छन्, यो ठाउँका जनताहरू किसान नै छन् र यहाँ किसान पानी नहुने होइन, अब तरकारी खेती गर्दाखेरि सिँचाइ गर्न नपाउने, पानी नहुने, खानेपानी त पुग्दैन भने पानी नभएर तरकारी हुन त सम्भवै छैन। र पोखराको नजिकैको डेस्टिनेसन भएको कारणले यहाँ पानीको व्यवस्थापन गर्यो भने कृषकहरूलाई पनि तरकारी उत्पादन गरेर चाहिँ यहीँका होटलमा बेच्न सकिने, पोखरा लगेर बेच्न सकिने पनि रहन्छ। खास मुख्य कुरा यही नै हो यहाँ।
मेरो अपेक्षा भनेको चाहिँ यो बाटो, मेन बाटो नै भयो। बाटोकै असुविधा छ हामीलाई। अनि यो पिउने पानीको लागि अलिकति असुविधा नै छ। बर्खाको टाइम त पानी प्रशस्तै मिल्छ र हिउँदको लागि पानी अलिकति गाह्रै छ। त्यसको लागि पनि त्यति केही हेरिदिएमा राहत मिल्ने थियो कि भन्ने आशा गर्दछौँ।
हामी सबै गाउँवासी सबैको इच्छा नै त्यही छ। अब त अरू के भनौँ, खै भेट्ने साह्रै इच्छुक छ।
इच्छा खै अब के छ कुन्नि उहाँहरूको सेड्युल मुस्ताङ जाने जस्तो
भेटेर अलिकति केही कुराहरू राखौँ नपाए धेरै राम्रो हुन्थ्यो। तर त्यो उहाँहरूलाई
जानकारी नै नभएको।
तपाईँहरूलाई भेट्न दिनुहुन्छ कि क्या गर्नुहुन्छ त्यो त मलाई थाहा भएन है। बिहान मात्रै थाहा भयो।
ए बिहान थाहा भयो।
हजुर, एउटा दुईवटा आएर गइराख्नुहुन्थ्यो, तर यो भन्ने कुरो त्यति यकिन भएको थिएन। र बिहान बल्ल अलिकति जानकारी। धेरै राम्रो उहाँ आउनु भनेको हाम्रो यहाँ उहाँ आएर नजर राखिदिनु भएकोमा हामी धेरै खुसी छौँ।
प्रधानमन्त्री आएर
उहाँ आए अनुसारको उहाँहरूले त्यस्तै काम गरिदिनु भयो भने हामी अझ धेरै आभारी छौँ। त्यही नै चाहन्छौँ हामी।
पहिला यहाँ प्रधानमन्त्री पनि आउनुभएको थिएन, अहिले यहाँ प्रधानमन्त्री आउनुभएको छ। अस्ताम अब त्यस्तै छ, अब बाटो अब छैन, औठारो बाटो छ। अब बाटो बन्दी हुँदो भन्ने आशा छ हामीहरूको।
हजुर,
पानीको असुविधा छ, पानी चाहियो। अब प्रधानमन्त्री त आउनुभएको छ, केही गरिदिनुहुन्छ कि भन्ने आशा छ, आशा राखिएको छ गाउँलेले।
आशा छ।
अब सबैलाई भेट्न मन लागेको छ,
तपाईँहरूलाई भेट्न मन लागेको छै छैन? भेट्ने कुरा चाहिँ छै छैन त?
भेट्न त मन छ, अब चान्स परे अब भेटिन्छ। अब त्यो आउनुभएको छ, खुसी लागेको छ।